म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को परम्परागत ज्ञान, सिप र प्रविधि र तिनको सृजनशील प्रयोग शीर्षकमा हामी अध्ययन गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
परम्परागत ज्ञान, सिप र प्रविधि भनेको के हो त? परम्परागत ज्ञान, सिप र प्रविधि भन्नाले मानिसले परम्परादेखि वा विगत लामो समयदेखि आफ्नो जीवनलाई सहज बनाउन प्रयोग गर्दै आएको ज्ञान, सिप र प्रविधि भन्ने बुझिन्छ। परापूर्वकालदेखि नै मानिसले आफ्नो जीवनशैली र कार्यप्रणालीलाई सहज र सरल बनाउन विभिन्न ज्ञान, सिप र प्रविधिको विकास गरे। यस्ता परम्परागत ज्ञान, सिप र प्रविधि निश्चित क्षेत्रमा त्यहाँ पाइने स्रोत र साधनलाई उपयोग गर्न विकास भए। निश्चित समाज वा जातीय समूहबीच प्रचलनमा रहे। त्यसैले यिनलाई स्वदेशी वा स्थानीय सिप प्रविधि पनि भनिन्छ। हरेक स्थानमा आफ्नै किसिमको ज्ञान, सिप र प्रविधि हुन्छन्। अर्को शब्दमा फरक फरक ठाउँमा फरक फरक ज्ञान, सिप र प्रविधि हुन्छन्। मानिसले आफ्नो जीवन धान्नको निमित्त धेरै पहिलेदेखि स्थानीय परम्परागत ज्ञान, सिप र प्रविधि प्रयोग गर्दै आइरहेका छन्। उनीहरूले प्रयोग गर्ने यस्ता सिप, विधि र प्रविधि अत्यन्तै सरल छन्। ढिकी, जातो, लोहोरो, सिलौटी, थेकी र मदानी, तेल वा उखु पेल्ने कोल, जमिन जोत्ने हलो, पानी तान्ने ढिकी पम्प, पानी खत्त, आरन आदि जस्ता उदाहरणहरू परम्परागत ज्ञान, सिप र प्रविधि हुन्। खोलो तर्ने तुइन वा फड्के, सामान राख्ने सन्दुक वा बाकस, माटाका भाँडा बनाउने चक्र आदि परम्परागत सिप, ज्ञान र प्रविधिका उदाहरण हुन्। यस्ता सिप, प्रविधि र ज्ञानका प्रयोग स्थानीय स्तरमा प्रशस्त देख्न सकिन्छ। परम्परागत प्रविधिहरू अहिले विस्थापित हुने अवस्थामा छन्। यस कुरामा हामी सचेत हुनुपर्छ। कतिपय त आधुनिकीकरणको काममा हराइसके। परम्परागत हलोको सट्टा ट्र्याक्टर, जातोको सट्टा ग्राइन्डिङ वा मिक्सर मेसिन आयो। हामीले यस्ता प्रविधिलाई आधुनिक प्रविधिसँग जोडेर जगेर्ना गर्नु पर्दछ। यसको महत्त्वबारे बुझौँ। यसले परम्परागत पहिचानलाई संरक्षण र सम्वर्धन गर्दछ। लोप हुन लागेको प्रविधि, ज्ञान, सिप खोजी गर्न सहयोग पुग्छ। परम्परागत प्रविधि सिपको यसले संरक्षण गर्दछ। यस्ता प्रविधिहरू वातावरण मैत्री हुन्छ र लामो समयसम्म टिकाउ हुन्छ। यसले वातावरण जोगाउन वा प्रदूषणको समस्या समाधान गर्न निकै सहयोग गर्दछ। यस्ता प्रविधिहरू भनेको पुर्खाहरूले परापूर्वकालदेखि नै बनाएका प्रविधि हो। यसमाथि हामी पुर्खाको ज्ञानप्रति गर्व गर्न सक्छौँ। यसले पुर्खाहरूको विरासतमा गर्व गर्न सिकाउँछ। स्थानीय स्रोत साधनको उपयोग। यसले स्थानीय उपलब्ध स्रोत साधनको उचित प्रयोग गर्दछ। स्थानीय स्तरमा रोजगारी सिर्जना यसले गर्दछ। यसले केही हदसम्म बेरोजगारको समस्या समाधान गर्न मद्दत गर्दछ। सांस्कृतिक मूल्य मान्यतालाई कायम राख्दै यसले पर्यटकहरू आकर्षणमा वृद्धि गराउँछ। श्रम, विदेशी मुद्रा र शक्तिको बचतमा यसले सहयोग पुग्छ। परम्परागत ज्ञान, सिप र प्रविधि संरक्षणका उपाय। परम्परागत ज्ञान, सिप र प्रविधिलाई आधुनिक प्रविधिसँग जोड्दै सुधार गर्न सके नेपाल जस्ता मुलुकहरूले भोग्न परेका परनिर्भरताको समस्यालाई घटाउन सकिन्छ। आधुनिक समयमा पनि परम्परागत ज्ञान, सिप र प्रविधिको प्रयोगलाई नकार्न सकिँदैन। प्रविधिको अधिक प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक असरप्रति वर्तमान पुस्ता सचेत रहेको र यिनको संरक्षण गरी नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ, जस्तै परम्परागत ज्ञान, सिप र प्रविधिलाई समय अनुकूल परिमार्जन गरी अझै बढी प्रभावकारी बनाउने, नयाँ पुस्तामा परम्परागत ज्ञान, सिप र प्रविधिको प्रयोग सम्बन्धी सचेतना अभिवृद्धि गर्ने, स्थानीय तह, राज्य उपयुक्त नीति बनाएर संरक्षणमा सहयोग गर्ने, परम्परागत ज्ञान, सिप र प्रविधि सम्बन्धी तालिम अभिवृद्धि गर्ने, यस्ता प्रविधि प्रयोगकर्तालाई सम्मान गर्ने र यस्ता ज्ञान सिपको अभिलेखीकरण गर्नुपर्छ। पाठका गृह कार्य। पहिलो प्रश्न, परम्परागत प्रविधि भनेको के हो? अर्को प्रश्न, नेपालमा प्रयोग हुने परम्परागत प्रविधि र तिनीहरूको प्रयोगको विवरण दिनुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@therock.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।